मलाई मान्छेहरूले रिस उठाउँदैछ कि कोही कोही मान्छेहरूले हैन, मसँग जोडी खोज्ने हैन।
घरमा मासु पाक्दैछ, मासु हुँदाहुँदै किन सिस्नो खाने हो र हैन?
ओके। हेलो, नमस्ते सम्पूर्णमा। अनि अहिले चाहिँ म घाँस काट्नलाई डोको कच्चा बोकेर जाँदैछु साथीहरू। हेलहरू टन्नै फलिरहेछ के, देख्न सक्नुहुन्छ है। अब यो घाँस भएको ठाउँमा आइसकेँ, ऊ परदेखि काट्दै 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 यहाँसम्म आउँछु। अनि मेरो भारी पनि पुगिहाल्छ। अनि मलाई ठ्याक्कै यहाँ सिस्नो देखेर चाहिँ क्या सिस्नो खान मन लागिरहेछ क्या, तर के गर्नु।
घरमा मासु पाक्दैछ, मासु हुँदाहुँदै किन सिस्नो खाने हो र हैन? साथीहरू, घरमा मासु पाक्दैछ के मासु, त्यही भएर छिटो छिटो घाँस काटेर जानु छ
भनेर पनि नभनौँ क्या र, मासु पाक्नु त पाक्दैछ, त्यो पनि मलाई सिस्नो चाहिँ एकदमै धेरै मनपर्छ। किम्बु। एनर्जी आयो। मसँग जोडी खोज्ने होइन कसैले पनि, न्यु खोज्ने हिम्मत नगर्दा पनि हुन्छ। म हेर्दा सोझी भए पनि फेरि छुच्ची छु होइन। मलाई मान्छेहरूले रिस उठाउँदैछ कि कोही कोही मान्छेहरूले होइन, याद राख नि फेरि, म पनि त्यस्तो कमजोर छैन नि फेरि, यसैले फेरि घाँटी छिनाइदिन्छु देखे। Part of joke. Okay ल, अब म चाहिँ घाँस काट्छु साथीहरू होइन। हेर्नु न, यहाँ हाम्रो त बारी घरमा मात्रै नभएर बारीतिर पनि यस्तो राम्रो फुल फुल्छ, तर मलाई फुलको नाम चाहिँ थाहा छैन। फाइनली मैले बल्ल बल्ल भारी पुऱ्याइसकेको छु साथीहरू, भारी पुग्यो होइन। मेरो चाहिँ भर्खरै भारी पुगिसक्यो। अब चाहिँ म बोकेर जान्छु। गर्मीले सेन्टी फ्ल्याट भइसक्यो म। अब लगेर गाई बस्तुलाई म यो घाँस हस्तान्तरण गर्ने गर्दछु। ओके, आजको भिडियो यति नै। Thanks for watching guys, thank you so much, bye bye.